सेवा हौवा सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज म फेरि यो सिङ्गल क्रुसरले चाहिँ बुनेको झोला चाहिँ म भिडियो बनाउँदैछु। अस्ति नै पनि सिम्पल खालको यस्तो सादा सिम्पल बुट्टा भएको भिडियो बनाएर हालिसकेको छु, तर त्यो चाहिँ डबल क्रुसर थियो। अनि आज चाहिँ फेरि म यस्तै सिम्पल सादा खालकै झोला सिम्पल बुट्टा भएको चाहिँ बुन्नु गइरहेको छु, तर यो चाहिँ सिङ्गल क्रुसर भन्छ। सिङ्गल क्रुसर बुनेको झोला हो यो चाहिँ। अब सुरु गरौँ त। अब सबभन्दा पहिला चाहिँ यहाँनिर यसरी धागो राख्नुपर्ने हुन्छ। अब म चाहिँ यो चाहिँ 70 घरको सिक्री लगाउँछु, सिक्री तान्छु। यसरी गर्ने। अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 हो। यसरी नै 70 घरको म सिक्री लगाएर देखाउँछु है त। र मैले यहाँ 70 घरको सिक्री पनि तानिसकेँ। अब यसलाई चाहिँ म यसरी यो सेतो धागोको चाहिँ बोर्डर लगाउँदैछु, त्यही भएर मैले सेतो धागोबाट सुरु गरेँ। अब यहाँ सिङ्गल क्रुसर बुन्ने यसरी सबै यो सिक्री तानेकोमा सबै एक फनको चाहिँ सिङ्गल क्रुसर आउनुपर्छ। यो बोर्डर लगाउने हो, त्यही भएर चाहिँ। हुन त मैले यो यस्तो सिम्पल सादा खालको झोला त पहिला पनि बुनेको हो। अनि फेरि पहिला बुनेको चाहिँ डबल क्रुसवाला थियो। अहिले बुन्दै गरेको चाहिँ यो चाहिँ यसरी नै, यसरी यो सुरुमा मैले घर लगाए जस्तै सिङ्गल क्रुसर यसरी सिङ्गल क्रुसर बुन्दैछु। हो त्यसरी नै सबै म सुरुदेखि अन्त्यसम्म सिङ्गल क्रुसरवाला नै बुन्दैछु, त्यही भएर चाहिँ मैले सिङ्गल क्रुसर बुनेको चाहिँ भिडियो बनाउँदैछु। अब यो यसरी नै सबै यहाँसम्म ल्याइसकेपछि अर्को धागो फेर्ने बेलामा देखाउँछु है त। र मैले यी बुनेर पनि यहाँ एक फन्को ल्याइसकिसकेको छु। अब यो चाहिँ बोर्डर भयो। अब यसमा चाहिँ म धागो यो पिङ्क र यो के भन्छ यो ब्लू यो मिसाएर चाहिँ बुन्न गइरहेको छु। अब यसरी धागो फेर्नुपर्छ। यो सेतो चाहिँ मैले बोर्डरको लागि बुनेको हो। यो ब्लू र पिङ्कबाट चाहिँ म बुन्दैछु। अब सबै यो चाहिँ सिङ्गल क्रुसर नै बुन्नुपर्छ। मैले सिङ्गल क्रुसरको बुन्दैछु आज। यसरी गरिदिने अनि अब यसलाई चाहिँ धागो काटिदिने। अब यो सेतोलाई काटिदिने। अब यो सेतो चाहिँ भरे अब बोर्डर लाउँदाखेरि मात्रै काम लाग्छ। अब यसमा पिङ्क धागोलाई पनि सँगै लानुपर्ने हुन्छ। यसरी राख्ने, यिनीहरूलाई चाहिँ यता राख्ने र अनि यसलाई चाहिँ यो पिङ्कलाई चाहिँ यता अगाडि राख्ने, अर्को यो मसिनो यो काटेकोहरूलाई चाहिँ पछाडि राखिदिने। ए डबल पो गर्दो रहेछ, डबल बुन्ने बानी भएर यो चाहिँ पुरै सिङ्गल बुन्दै गरेको मैले सिङ्गल क्रुसर यसरी, सिङ्गल क्रुसर यसरी सबै सजिलो छ सिङ्गल क्रुसर पनि। अब यहाँ म धागो फेर्छु। यो मुनि चाहिँ मैले पहिला कति यहाँ पाँच पाँच घर टिप्छु यो यसरी। अब यसलाई अब एक घर बनाइदिन्छु। एक घर टिपेँ। अब फेरि यसलाई यस्तो तरिकाले चाहिँ धागो फेर्नु पर्यो। म यस्तो तरिकाले चाहिँ यसरी यस्तो तरिकाले चाहिँ फेर्नु पर्यो। अनि फेरि यसरी र अनि यो धागोले मारिदिने यसरी। अब यो एक घर भयो। अब यो म ब्लूको चाहिँ 5 घर टिप्छु। 1 2 3 4 टिपेपछि यसलाई थोरै तानिदिने, कसिन्छ। अनि 5। अब यसले यसरी मारिदिने।
अनि फेरि यो एक घर टिप्ने पिङ्क, अनि टिपेर यसले मारिदिने, यसरी गरिदिने। अनि फेरि अब यसलाई 5 घर टिप्ने, 1 2 3 4, 4मा आएपछि यसलाई थोरै कसिदिने, तानिदिने, अनि 5। अनि अब पिङ्कको पाला आयो, पिङ्क चाहिँ एक घर मात्रै, यस्तो गरेर अनि यसले मारिदिनुपर्छ। अनि फेरि यो 5 घर हो। यसरी नै प्रत्येक ठाउँमा चाहिँ यसरी नै बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। यहाँ आएपछि म देखाउँछु है त। र मैले यी यता एक फन्को बुनेर लिएर पनि यहाँ फेरि बुट्टा टिप्ने ठाउँमा ल्याइपुऱ्याएको छु। अब यसमा फेरि अब अघि यहाँ 5 5 घर थियो भनेदेखि अब यो यहाँ खालि डबलै जानु खोज्छ घरि न घरि। अब यसो गर्ने। अनि अब यो पिङ्क एक घर थियो, अब पिङ्क दुई घर हुनु जान्छ। यसरी टिप्ने, 1 1, यो दुई भयो। अब यहाँ ब्लूले चाहिँ यसरी च्याप्नुपर्छ, बन्द गरिदिनुपर्छ। अनि अब यो ब्लू अघि 5 घर थियो भनेदेखि अब यो 4 घर हुनु जान्छ। 3, यो कस्नु पनि पर्छ अलिअलि, 4 भयो। अब फेरि यो पिङ्क एक घर थियो, अब यसरी दुई घर हुन्छ, यो एक घर भयो, अब यो दुई भयो यी। अनि फेरि यो ब्लू 5 घर थियो, अब 4 घर हुन्छ। सबै हो यसरी नै बुन्ने। सबै फेरि अब यो बुट्टाको यहाँ माथि बन्द नभइन्जेलसम्म सबै हो यसरी नै बुन्नुपर्ने हुन्छ। अब म यो सबै प्रोसेस यस्तै हो, यहाँ आएपछि म फेरि देखाउँछु है त एक फन्को भएपछि। फेरि मैले एक फन्को घुमाएर यहाँ फेरि बुट्टा टिप्ने ठाउँमा ल्याइपुऱ्याएको छु। अब फेरि यसलाई अब यो पिङ्क अघि सुरुमा एक घर, अनि दोस्रोमा दुई घर, तेस्रोमा अब 3 घर बनाउनु पर्ने हुन्छ पिङ्क चाहिँ। र अनि यो ब्लू, अब ब्लू पनि अब सुरुमा 5 घर, त्यसपछि 4 घर, अब फेरि यो 3 घर हुनु जान्छ यसरी। अनि फेरि यी सबै यस्तै हो, सबै यतातिर सबै यसरी नै बुन्दै जानुपर्ने हुन्छ। यसको प्रोसेस सबै यस्तै हो। अर्को राउन्डमा आएपछि फेरि घट्छ, एउटा घट्छ, एउटा बढ्छ। जुन यो मुनि सुरु गर्दाखेरि यो 5 घर थियो, यो घट्दै जान्छ। यो पिङ्क कलरको थियो, एक घर थियो, यो बढ्दै जान्छ र यो लास्टमा यो एक घर हुनु जान्छ, यो 5 घर हुनु जान्छ। यो बोर्डर लाउने ठाउँसम्म आएपछि अब चाहिँ म सबै यस्तै बुन्ने हो। अब चाहिँ म यो बोर्डर लाउने ठाउँ यहाँ आइपुगेपछि मात्रै देखाउँछु। मैले यी सबै यसरी बुट्टा लाएर सिद्धाएको छु। यी यसरी देख्न सक्नुहुन्छ यी। अब यसमा चाहिँ म सेतोको बोर्डर लाउँदैछु, त्यही भएर म यहाँ सेतो धागो को बोर्डर लाउनु गइरहेको छु। यसरी धागो फेर्ने अनि यसरी बोर्डर लगाउने। यसरी। अनि यता मासतिर चाहिँ अब कुन धागो मनपर्छ हैन, त्यही अनुसार लगाउँदाखेरि हुन्छ। कुन कुन धागो मनपर्छ त्यो त्यो धागो अनि लगाउँदा हुन्छ। म चाहिँ अझै यो माथि एक लाइनसम्म यही धागो सेम धागो चलाउँछु, त्यही भएर मैले यो धागो काटिनँ। यहाँ अर्को धागो फेर्ने भएको भए चाहिँ म यो धागो काट्थेँ, त्यही भएर नि मैले नकाटिकन यत्तिकै छोडेको छु। बोर्डर लगाएपछि अर्को बुन्नुपर्ने हुन्छ, त्यही भएर मैले नकाटिराखेँ। र नि आफूलाई अब अरू माथि अर्कै कलर लाउँछु भन्दा पनि हुन्छ। त्यही भएर मैले चाहिँ एउटै धागोको बुन्ने भएको हुनाले चाहिँ मैले चाहिँ त्यो धागोलाई काटिनँ र यत्तिकै छोडिदिएँ। अब म यो यहाँसम्म आएपछि देखाउँछु है त। यो मैले एक फनको बोर्डर लगाएर सिद्धाएँ होइन, त्यसपछि फेरि मैले यो डबल बोर्डर लगाएको छु, डबल बुनेको छु। यो एकचोटि कम्प्लिट गरेर अनि फेरि यी अर्को पनि दुईचोटि लगाएको छु। यो सेतो सेतो बोर्डर यस्तै यहाँ जस्तै ठुलो बनाएको छु। अनि यो कम्प्लिट भएपछि चाहिँ अनि यो अर्को यस्तो बुट्टा टिप्नु पर्ने हुन्छ। यसरी यही माथि अर्को फेरि बोर्डर, डबल बोर्डर, डबल लगायो भने अलिक मोटो खालको, सिङ्गलै लाउँदा पनि हुन्छ। मैले चाहिँ यो चाहिँ डबल खालको चाहिँ बुनेको हो। यसरी म अब यहाँ सकाएपछि मात्रै देखाउँछु है त यो बुट्टा टिप्नेमा। र मैले डबल बोर्डर लाएर पनि सिद्धाएको छु। अब यसमा चाहिँ म कसरी गर्दैछु भने यो पिङ्क नै लगाइदिन्छु म। यो पिङ्क सिधा सिधा, पिङ्कको सिधा सिधा म पिङ्क नै लगाइदिन्छु। यो सेतोलाई चाहिँ यसरी राखेर अब यो ब्लू मैले नकाट्नुको कारण चाहिँ यो हो। अब यसरी यही चलाउने भएको चाहिँ मैले त्यो ब्लूलाई काटेको। अब यो पिङ्क अब पाँचवटा छ, यहाँ पनि म पाँचैवटा बुन्छु पिङ्क। 1 2 3 4, यो सेतोलाई काटिदिइहालौँ है, सेतोको फेरि बोलाउने बेलामा मात्रै काम लाग्छ। अब यो 4 भयो पिङ्क। 4 भयो। अब फेरि यो ब्लूलाई एक टिप दिने, एक भयो है। अब फेरि पिङ्क 4 टिप्ने, यसरी दुई भयो, 3 4, कस्नु पनि पर्छ अलिअलि, 5, अनि फेरि यो ब्लू 1, फेरि पिङ्क 5 हो। यसरी नै बुन्दै जानुपर्छ सबै। अब यसमा पनि सेम यस्तै हो, यहाँ जस्तै हो यहाँ पनि। अब अनि फेरि अनि यसको यो दुईटा टिपेपछि बोर्डर लगाउने, उता फेरि अर्को धागो डिफ्रेन्ट कलर लाउनु मनपर्छ भने लगाउँदा पनि हुन्छ। अब म चाहिँ सबै सेम प्रोसेस एउटै हो। अब म यो यसको माथिसम्म कम्प्लिट भइसकिसकेपछि मात्रै देखाउँछु है त। सबै एउटै हो, यही तरिकाले चाहिँ मैले बुन्ने गरेको छु, बुन्ने कोसिस गरेको छु यो झोलामा चाहिँ, यो सात झोलामा चाहिँ। र यो सिङ्गल क्रोसरवाला हो। मैले डबल क्रोसरवालाको झोलाको त भिडियो पहिला पनि अस्ति नै हालिसकेको छु पहिला। अनि फेरि यो मैले चाहिँ अब सिङ्गल क्रोसरको पनि बुनेर हालौँ न भनेर चाहिँ मैले यो बनाएको हो। अनि यसमा चाहिँ अब ठुल्ठुलो बुटा बनाउनुको लागि चाहिँ यसमा 6 7 9 10 11 सम्मको बनाएर गर्दा पनि हुन्छ। त्यसको चाहिँ ठुलो ठुलो यस्तो लामो लामो बस्छ। अनि यसमा चाहिँ मैले 1 2 3 4 5वटाको गरेको छु। अब यहाँनिर 7-8वटाको गर्दा पनि हुन्छ, 11 12सम्मको गऱ्यो भने योभन्दा अझै ठुलो, यति ठुलोसम्म यस्तो बुट्टा बस्नु जान्छ। मैले चाहिँ यो सानो सानो खालको बनाएको छु। अब यसलाई म कुन कुन धागो लगाउँछु, यसरी नै गर्दै जाने हो। म यो कम्प्लिट भएपछि मात्रै देखाउँछु है त यसको चाहिँ। अनि ल हेर्नुहोस् त, यी झोला पनि मैले बुनेर सिद्धाइसकेको छु। मैले यहाँ यतिसम्म मात्रै देखाएको थिएँ ब्लू र पिङ्क। अनि मैले यहाँनिर येल्लो यसलाई ओरेन्ज पनि भन्छ, येल्लो नै भन्दा पनि भयो, यो मिसाएको छ। अब तपाईँहरूलाई चाहिँ कुन कुन कलर मनपर्छ होइन, त्यही अनुसार अनि बुन्दाखेरि हुन्छ। र चाहिँ मैले चाहिँ यसरी बनाएको छु।
अब झोला चाहिँ फिनिसिङ भयो। अब यसको चाहिँ फिता बुन्नुपर्ने हुन्छ। फिता चाहिँ म नाम्ली चाहिँ यो ब्लू र पिङ्कमा चाहिँ बुन्छु। अब हेर्दै जानुहोस् है त। यो झोलाको लागि चाहिँ यो फिता बुन्न सुरु गरेँ। त्यसको लागि चाहिँ मैले यो झोलाको सेतो बोर्डर छ, सेतो धागैबाट चाहिँ म सुरु गरेँ, बोर्डर लगाएँ यसरी र अनि यसरी धागो राख्ने। प्रत्येक अब पहिला पहिला झोला बुनेकोमा पनि देखाउनु त देखाएको छ यसरी सिक्री तान्ने यसरी। र अनि यो झोला अनुसार र मान्छे अनुसारको चाहिँ सिक्री तानेर झोला बुन्नुपर्ने हुन्छ, के अरे फिता बुन्नुपर्ने हुन्छ। धेरै लामो पनि राम्रो हुन्न, छोटो पनि राम्रो हुन्न, ठिक्कको बनाउनुपर्छ। अनि झोलाको साइज अनुसार ठुलो छ भने अलिक धेरै नै सिक्री तान्ने, 480, 400, 500, 500 घर त्यसरी गरेर गर्दा पनि हुन्छ। मैले यो झोलाको लागि चाहिँ 465 घर सिक्री तान्दैछु। अब एक भयो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हो। यसरी नै 465 घरको सिक्री तानेर म देखाउँछु है त। यहाँ मैले 465 घर सिक्री पनि तानिसकेको छु। अब यसमा चाहिँ म यो ब्लू र पिङ्कको बुन्छु भनेको छु। ब्लू र पिङ्कै धागोको म बुन्छु। सुरुमा यो धागोलाई चाहिँ यसरी सुर्काउने बनाइदिने अनि यहाँदेखि सुरु गर्ने। जति पनि मैले झोलाहरू बुनेको छु त्यसमा मैले यसरी देखाएकै छु देखाउनु चाहिँ, त्यही पनि अब बुन्दै गरेको झोलामा पनि किन नदेखाउँ भनेर देखाइहालेको। अरू अरूमा चाहिँ मैले डबल क्रुसरको बुनेको थिएँ, यो चाहिँ सिङ्गल क्रुसर छ, त्यही भएर मैले यसको पनि सादा सिम्पल झोलाको चाहिँ सिङ्गल क्रुसरको बनाएको हो मैले भिडियो चाहिँ। यसरी सिङ्गल क्रुसर बुन्ने, डबल क्रुसर चाहिँ यसरी हुन्छ, यो चाहिँ सिङ्गल क्रुसर हो। त्यही भएर सिङ्गल क्रुसर बुनेको पनि झोलाको पनि मैले अनि भिडियो बनाएको। यो सिम्पल साधारण बुट्टा हो यो। यस्तो सिम्पल साधारण बुट्टाको मैले पहिला पनि बनाइसकेको छु र फेरि पनि मैले यो सिङ्गल क्रुसरको, यो पहिलाको चाहिँ डबल क्रुसरको छ। यसरी गर्नुपर्छ। सुरुमा चाहिँ अब पाँच छ घर बुन्ने, यसलाई अलिक तानिदिउँ। अब यसरी यो चाहिँ धागो फेर्ने तरिका पनि यसरी यति गरेर यसरी फेर्दा पनि भयो होइन। अब यो चाहिँ अब झोलामा अघि कसरी फेरेको थियो त्यसरी नै गर्ने। यसरी फेरेको थियो, त्यही भएर यसलाई पनि यही तरिकाले नै फेरिदिने यसरी। अब यसलाई एक घर टिप्ने। अब यसलाई चाहिँ म नाम्ली यो फिताको चाहिँ यहाँ 4 घरको बनाउँछु। यो ब्लूलाई झोलामा 5 घर थियो भने यसलाई चाहिँ म 4 घर बनाउँछु, किनभने अब यसै बनाउनु पर्ने छ। त्यही भएर मैले यो दुईटा बनाउँदाखेरि फिता ठुलो हुने भयो यो यति सानो झोलालाई, त्यही भएर चाहिँ नि मैले यसमा चाहिँ 4 घरकोमा बनाउँदैछु। चार घरको बनाउँदाखेरि चाहिँ ठिक हुन्छ। यसरी 1 2 3 4 भयो। अब यसले यसरी बन्द गरिदिने। अनि यो पिङ्कलाई फेरि एक घर, अनि फेरि ब्लू 4 घर। यसरी नै अब प्रत्येक घरमा यो सिक्रीमा प्रत्येक घर यसरी नै लगाउने। यसरी भयो, 3 घर भयो। कस्नु पनि पर्छ अलिअलि धागो, नत्र भने पछाडि त्यो खकुलो रहन्छ, नराम्रो पनि देखिन्छ अनि फिनिसिङ पनि राम्रो हुँदैन। यसरी नै गर्ने, यसरी बन्द गरिदिने, फेरि पिङ्कलाई यसरी निकाल्ने, ब्लूले यसरी बन्द गरिदिने। अब फेरि 4 घर बुन्ने। यसरी नै सबै यहाँ अन्त्यसम्म घर लगाउनु पर्ने हुन्छ। यसरी सुरुमा चाहिँ 5-6 घर यसरी टिप्ने, त्यसपछि अनि यसरी एक घर पिङ्क, फेरि 4 घर ब्लू, पिङ्क, 4 घर ब्लू, यसरी नै गर्दै गर्दै यहाँसम्म ल्याउने। त्यसपछि फेरि यस्तै हो यहाँ बुट्टा लाउने पनि।
एक लाइनसम्म म देखाउँछु, त्यसपछि म सब फिनिसिङ गरिसकेपछि मात्रै देखाउँछु। सेम बुट्टा यसको र यसको बुन्ने तरिका। बुनेर पनि यो पल्लो छेउसम्म ल्याइसकेको छु। अब फेरि म चाहिँ यो धागो नकाटिकन यसरी नै गर्छु। कसै कसैले चाहिँ अब धागो काटेरै गर्छन्। यो म चाहिँ यसरी धागो नकाटिकन गर्नुको कारण चाहिँ यसरी तन्न न यसरी भइजाँदैन भनेर चाहिँ अब यस्तो जोडिएकै छ भने त यसरी मात्रै हुन्छ नि त, त्यही भएर अनि म चाहिँ यहाँ धागो काट्दिनँ। र अनि अब फेरि यहाँदेखि सुरु गर्ने। यसरी यहाँ अब 5-6 घर अघि बुनेको सुरुमा बुनेको छ त्यसरी नै बुनिदिने है। अनि यो ब्लू कलरकै छ, ब्लू कलरकै बुनिदिने यसरी। यो बुट्टा टिप्ने ठाउँसम्म बुनिदिने। अनि अब फेरि यहीँ यसरी बुट्टा अब टिप्दिने। अब यो अघि पिङ्क एउटा थियो, अब दुई घर, अघि एक घर थियो, अब अहिले दुई घर हुन जान्छ। यसरी गर्ने। अनि यो ब्लू कलर अघि 4 घर थियो थाल्दाखेरि, अहिले 3 घर हुन जान्छ। 2 घर भयो, 3 घर भयो है। अब यो पिङ्क त्यसरी नै 2 घर हुन जान्छ। सबै हो यसरी नै बुन्दै जाने, यसरी नै बुन्दै जाने। अब यहाँसम्म आइपुग्ने, फेरि अनि यसरी यहाँ यो 3 घर हुन्छ, यो 2 घर हुन्छ। त्यसरी हुँदै हुँदै अनि यहाँ सिद्धिएपछि यस्तो बोर्डर यहाँ बिचमा लगाइदिने, फेरि अझै यो लाइनसम्म, यो लाइनको फेरि माथि अर्को बुन्ने, त्यसपछि अनि यस्तो बोर्डरले मारिदिने, अनि यस्तै फिता बन्छ। अब म यो सबै बुन्ने सबै प्रोसेस एउटै हो, त्यही भएर चाहिँ म यो सबै देखाउँदिनँ। अनि यो सबै सिद्धाइसकेपछि मात्रै देखाउँछु है त। यो अब यो सिङ्गल क्रुसर हो, सिङ्गल क्रुसरले बुन्दै गरेको अघिदेखि त्यही भनिरहेको छु मैले। अब यो म सबै सिद्धाइसकेपछि मात्रै देखाउँछु है त। यो फिता पनि बुनेर सकाइसकेँ, म सबै बुनेर सकाएर यस्तो भएको छ है। अनि मैले यहाँ भित्रबाट कपडा पनि लगाइसकेको छु है। यस्तो भएको छ बुट्टा चाहिँ। यो बिचमा पनि बोर्डर हानिदिएको छु मैले। अनि त्यसपछि अनि यस्तो कपडा लगाएन भने चाहिँ यसरी बटारिन्छ है, नराम्रो देखिन्छ। त्यही भएर चाहिँ यहाँ कपडा लगाउनु पर्ने हुन्छ। यो मैले यहाँ तल चाहिँ यस्तो यहाँ झोलामा लगाइन्छ नि त्यसरी यसरी सिलाइन्छ यहाँ। त्यही भएर चाहिँ यहाँ तल चाहिँ मैले कपडा नलगाएको, यहाँसम्म मात्रै लगाएको छु। यता तलतिर लगाइराख्नु पर्दैन, राम्रो देखिँदैन, मोटो देखिन्छ, भद्दा खालको देखिन्छ। अब यहाँ चाहिँ सियो र धागोले सिलाउनु पर्ने हुन्छ, यतापट्टि र यतापट्टि। अनि अब म यसमा यसरी सियो र धागोले यसरी सिलाउँछु यहाँ, यस्तो यस्तोमा यसरी यसरी सिलाएर अनि यहाँनिर फेरि यहाँ पनि म कपडा चेन लगाउँछु, यसरी नै कपडा लगाउँछु यहाँ पनि, अनि चेन लगाउँछु। त्यसपछि अनि यो यसरी यहाँ लगाइसकेपछि चाहिँ यहाँ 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 यो सिलाइसकेपछि चाहिँ यहाँनिर अनि फुल बुन्छु म। फुल चाहिँ यहाँ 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 बुन्छु। मैले फुल बनाएको भिडियो पनि मैले पहिल्यै बनाइसकेको छु, त्यही भएर चाहिँ म यसमा चाहिँ फुल बनाएको भिडियो चाहिँ देखाउँदिनँ म। त्यो फुल बनाएको चाहिँ त्यो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ, पुरानो भिडियोमा मैले त्यहाँ बनाइसकेको छु, फुल मात्रै लगाउने बनाएको छु त्यसमा। र अब म यो सबै फिनिसिङ भइसकेपछि यहाँ सिलाएर कपडा चेन लगाएर अनि यहाँ फुलहरू लगाइसकेपछि मात्रै देखाउने छु। यसरी गरेर सियो र धागोले सिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सियो र धागो चाहिँ अब यही बुनेकै धागोले बुन्ने धागोले नै यहाँनिर सिउनु पर्ने हुन्छ यसरी यी। र तपाईहरुले पनि हो यसरी नै झोला बुन्नु होला, मेरो भिडियो हेरेर बुन्नु सिक्नु होला। आफूलाई कुन कुन कलर मनपर्छ त्यो त्यो कलरको लगाएर चाहिँ बुन्नु होला। र मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो भिडियो यो मेरो युट्युब च्यानलमा सीमा लिपोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब म यसमा चाहिँ सबै फिनिसिङ गरिसकेपछि मात्रै देखाउँछु है त। हेर्नुहोस् त, यी मैले यी त सबै बनाइसकेँ, फुल पनि बुनिसकेँ। अनि यता यी कपडा चेन यहाँ भित्री कपडा पनि लगाइसकेँ, चेन पनि लगाइसकेँ यी। ल यी फिनिसिङ भयो यो सबै। अब यो फुल बनाउने पनि मैले यो फुल बनाउने पनि पहिला नै मैले भिडियो बनाइसकेको छु, त्यही भएर चाहिँ नि मैले यहाँ बनाएको देखाइनँ। अनि ल अब कस्तो लाग्छ तपाईहरुलाई हैन कमेन्ट गर्नु होला। अनि यो चाहिँ सिङ्गल क्रोसरले बुनेको हो, यो सिङ्गल क्रोसरले बुनेको झोला हो। यो सादा सिम्पल खालको बुट्टा हो, यो एकदमै सजिलो छ बुन्नलाई। र तपाईहरुले पनि हो यसरी नै बुन्नुहोला, मेरो भिडियो हेरेर सिक्नुहोला। प्रायः जसोलाई त आउँछ नै, नआउनेहरूले चाहिँ मेरो भिडियो हेरेर सिक्नुहोला। पट्टाउने तरिका पनि यसरी हो, यसरी गरेर पट्टाउँछ।